27 गतेका दिन हामीले यहाँ आएर स्नान गरेका छौँ। सम्पूर्ण राधाकृष्ण भजन मण्डलीको एउटा जम्बो टोली आएर यो पवित्र नदी, यो रामघाट भन्ने ठाउँमा यहाँ स्नान गरेका छौँ। स्नान गरिसके पश्चात अब हाम्रो यात्रा चाहिँ लता मङ्गेशकर चौक हुँदै हनुमानगढी, त्यस्तै गरेर रामको मन्दिरमा हामी प्रस्थान गर्नेछौँ। र यो हाम्रो जुन यात्राले एउटा सम्पूर्ण मङ्गलबारेवासीहरूलाई एकताको सूत्रमा जुन राधाकृष्ण भजन मण्डलीले बाँध्ने काम गरेको छ, त्यो एकदम सराहनीय छ, एकदम प्रशंसनीय छ। यो एउटा मङ्गलबारेको यो अयोध्याको सरयू नदीमा यहाँ देख्दाखेरि हामीलाई यति रमाइलो लागिरहेको छ, यति आनन्द आइरहेको छ। चारैतर्फ मानिसहरू धुप बत्ती दिएर आफ्नो पाप पखाल्नको लागि मान्छे सरयू नदीमा गएर चित्तमग्न भएर नदीको प्रार्थना गरिरहेका छन् भन्दै मेरा यी दुई शब्द यहीँ टुङ्ग्याउँछु।
भयो। भयो।
बोल्ने?
भयो, भयो, बोल्दिनँ म।